भनिन्छ नि, पातहरू नझरिकन रुखमा नयाँ पातहरू आउँदैन। त्यसैगरी मान्छेको जिन्दगीमा पनि दुःख, कष्ट र कठिनाइहरू नआइकन सुख आउँदैन। त्यसैले आफ्नो लक्ष्यप्रति कटिबद्ध भएर लाग्नुपर्छ। त्यसैले हामी पनि आफ्नो लक्ष्यप्रति कटिबद्ध भएर लागौँ, जिन्दगीमा अवश्य पनि सफल भइन्छ। अन्यहासेयो, नमस्ते। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथीहरू, सदाझै आज पनि तपाईहरूमा उपस्थित भइसकेको छु। म हो तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। आज पनि 20वटा रिडिङ क्वेसनहरू लिएर उपस्थित भएको छु। आशा छ थोरै भए पनि तपाईहरूको तयारीमा हेल्प गर्नेछ र थाहा नभएको मिनिङहरूलाई कपीमा टिपोट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनभने यस्ता इम्पोर्टेन्ट कुराहरू चाँडोभन्दा चाँडो तपाईहरूको मोबाइल सेटमा बज्नेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउँ। र अर्को कुरा, सुरुमै एन्सर नहेर्नुहोला, पहिला चाहिँ आफूले मिलाउने कोसिस गर्नुहोला र के कति मिल्छ र कहाँ कहाँबाट हाम्रो क्लास हेर्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको क्लास सुरु गर्न चाहे। ल, आजको क्लासको क्वेसन 1 देखि 2 मा मैले खातुनगत राखिदिएको छु है। ल, क्वेसन 1 देखि 2 मा हेरौँ। 1 देखि 2 ले भन्छ थाउम खुरिमुल इल्गो खाथुन गसुल खोरुसिप्सियो। दिएको हरफलाई पढेर उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। ल, अब हामी 1 नम्बरमा हेरौँ। छनुन योजुम, म चाहिँ आज भोलि भन्न खोजेको है। छनुन योजुमुन भनेको म चाहिँ आज भोलि हाङ्गुक सानप इन्लेख खोङदाने भनेर भनेको छ। हाङ्गुक सानप इन्लेख खोङदाने भनेको कोरियन मानव संसाधन केन्द्र है। कोरियन मानव संसाधन केन्द्रमा सिन्छङ हेस निवेदन गरेर छादोङछा छङ्बी खेयोगुल भनेर भनेको छ। कार मर्मतको तालिम फात्गो इस्सुमनिदा लिइरहेको छु, प्राप्त गरिरहेको छु भनेर भन्छ। छिगुम हानुन अहिले गरिरहेको हैन, इल्ग्वा कामसँग फिसुथेस उस्तै भएर इहे हागी बुझ्न सुइपको सहज र छेमिसुम्निदा रमाइलो छ है। म चाहिँ आजभोलि कोरियन मानव संसाधन केन्द्रमा चाहिँ निवेदन गरेर कार मर्मतको तालिम लिइरहेको छु, प्राप्त गरिरहेको छु। अहिले गर्ने कामसँग उस्तै भएर बुझ्न सजिलो र रमाइलो छ भनेर भन्छ है। सजिलो र रमाइलो छ भनेर भनिरहेको छ। अब अगाडि के भन्छ? अगाडि छ खुन्मुए फिर्योहान, काममा आवश्यक भएको खिसुल्दो सिप पनि छ्वाज्यास राम्रो हुँदै गएर फान्जाङनिम केस म्यानेजर ज्यूबाट सिन्छङुल भनेर भनेको छ है। सरी, छिनछाङुल भनेर भनेको। छिनछानुल भनेको के हो? छिनछानुल भनेको प्रशंसा 많이 들었습니다 धेरै सुने है। म्यानेजरज्यूबाट पनि प्रशंसा के गरे? धेरै सुने भन्छ। खुरिगो अनि यी 교육은 यो तालिम चाहिँ 나중에 पछि 고향에 जन्म गाउँमा 돌아가서 फर्की गएर 일을 구할 때도 भनेर भनेको छ। 일을 구할 때도 काम खोज्ने बेलामा पनि 도움이 될 것 같았습니다 सहयोग होला जस्तो छ भनेर भनेको छ है। ल अब चाहिँ यस्तो भनिसकेपछि अब हामी अप्सनहरू हेरौँ। ल अब एक नम्बरले भन्छ, पहिला तपाईँ मिलाउनु अनि म सरसर्ती भन्छु है। ल तपाईहरू मिलाउने कोसिस गर्नु त यो क्वेसनलाई। ल अब तपाईहरूले क्वेसन मिलाइसक्नु भएको छ जहाँसम्म मलाई लाग्छ। ल अब हामी मिलाऊँ है। ल एक नम्बरले भन्छ 고향에 돌아간 후에 जन्म गाउँमा फर्केर गएपछि 교육을 받을 겁니다 भनेर भनेको छ। तालिम प्राप्त गर्ने कुरा हो भन्छ, तालिम प्राप्त गर्नेछु भनेर भनेको छ। ल गम्निदा उल गम्निदा भन्छ है। जन्म गाउँमा फर्केर गएपछि तालिम प्राप्त गर्नेछु भन्छ। ओ त तालिम के भनिरहेको छ? फात्को इस्सुम्निदा लिइरहेको छु, प्राप्त गरिरहेको छु भन्छ। अब पछि गर्ने कुरा चाहिँ होइन भने चाहिँ एक नम्बर एन्सर हाम्रो आउट भयो। ल अब दुईले भन्छ 교육 때문에 तालिमको कारणले 일을 더 काम अझै 잘하게 되었습니다। कामको कारण, तालिमको कारणले चाहिँ काम अझै के भइदिएको छ? राम्रो भइरहेको छ भनेर भन्छ। हाम्रो यो नै के भइदियो? एन्सर भइदियो। त्यस्तै गरी सिनछङहान भनेर भनेको छ है। सिनछङहान ल के भनेको छ? सिनछङहान सुअब निवेदन गरेको कक्षा है, सुअब कक्षा तकबुने भनेर भनेको छ। निवेदन गरेको कक्षाको कृपाले खिसुल जागा हैन, खिसुल्जा भनेको टेक्निसियन थोयसुम्निदा भएको छु भन्छ। अब निवेदन गरेको कक्षाको कारणले चाहिने ऊ टेक्निसियन भएको छ त भनेको छ माथि छैन है, त्यही भएर यो पनि भएन। चारले भन्छ खोङजाङ जाङनिम एगेस भनेर भनेको छ। खोङजाङ जाङनिम एगेस म्यानेजरज्यूबाट चाहिँ छादोङछा छङबी कार मर्मतको सुअबुन कक्षा थुत्सुम्निदा लिन्छु भनेर भनेको छ। म्यानेजरज्यूबाट हो र कहाँ भनेको छ? हाङ्गुक सानप इल्ने खोङदान हेस सिन्छङ हेस निवेदन गरेर 자동차 정비 교육을 받고 있습니다 भनेर भनेको छ भने चाहिँ म्यानेजरज्यूबाट पनि होइन भने चाहिँ हाम्रो 2 नम्बर एन्सर भयो। ल अब 2 नम्बर क्वेसन हेरौँ। छनुन खागु खोङजाङेस छुइजी खान्जी। मैले काठ फर्निचर है, फर्निचर कारखानामा छुइजी खान्जी भनेको छ है। छुइजी खान्जी भनेको जागिर गरेको, काम गरेको सेदाल छङ्दो 3 महिना जति थोयसुमिदा भएको छ। योजुमुन आजभोलि चाहिँ नामु छारुगो रुखलाई काट्ने अर्थात् काठलाई काट्ने र फेइन्थु छिरहानुन पेन्टको काम गर्ने इरुल काम फान्जाङनिमके म्यानेजरज्यूबाट फेउगो सुम्निदा सिकिरहेको छु है। मैले चाहिँ यो फर्निचर कारखानामा जागिर गरेको 3 महिना जति भएको छ। आजभोलि चाहिँ काठलाई काट्ने र पेन्टको काम चाहिँ है, पेन्टको काम गर्ने काम म्यानेजरज्यूबाट चाहिँ के गरिरहेको छु, सिकिरहेको छु भनेर भन्छ। थाउमबुथनुन अबदेखि चाहिँ थुरिल्लो ड्रिलद्वारा खुमङ्गुल तुन्नुन है, खुमङ्गुल तुल्था भनेको प्वाल पार्नु, प्वाल पार्ने छागब्दो काम पनि फेउल गसिम्निदा सिक्नुपर्ने कुरा छ भनेर भन्छ है। सिक्नेवाला कुरा छ भनेर पनि बुझ्न सक्छौँ है। ल अब भन्छ छौमिरा। छौमिरा भनेको चाहिँ यो राइरा भनेको चाहिँ एर भन्ने अर्थ नै लाग्छ। छौम भनेको चाहिँ पहिलो पटक है, इरा भएर छौमिरा पहिलो पटक भएर चोम अलिकति सथुलजिमान त्यति दक्ष नभए तापनि छिकजाङ फुनुइगिगा भनेर भनेको छ। कार्यस्थलको वातावरण छ्वास राम्रो भइदिएर इरुल हाल्सु इसुल खतखासुम्निदा भनेर भनेको छ। काम गर्न सकिएला जस्तो छ भनेर भन्छ। भनेपछि ल अब तपाईहरू यसको एन्सर पत्ता लगाउनुहोस्। ल पक्कै पनि तपाईहरूले एन्सर पत्ता लगाइसक्नु भएछ होला। अब हामी यसलाई सरसर्ती भनिहालौँ। ल एक नम्बरले भन्छ यी सारामुन यो मानिस चाहिँ खुमङुल तुन्नुन प्वाल पार्ने छागबुल काम हाम्निदा भनेर भन्छ। यो मान्छेले चाहिँ प्वाल पार्ने काम चाहिँ गर्छ भन्छ। उसले के भनेको छ? थाउम बुथ भनेर भनेको छ। अबदेखि चाहिँ ड्रिलद्वारा काम प्वाल पार्ने काम पनि सिक्ने कुरा छ भन्छ। भनेपछि अब गरिरहेको चाहिँ ऊ छैन भनेपछि एक नम्बर गयो। दुईले भन्छ यी सारामुन यो मानिस चाहिँ खागु मान्दनुन फर्निचर बनाउने इरुल कामलाई छाराल्सु इसुम्दा राम्रोसँग गर्न सक्छ भने चाहिँ उसले के भनेको छ? आजभोलि त म काट्ने काम गरिरहेको छु है, काट्ने काम र पेन्टको काम चाहिँ सिकिरहेको छु भन्छ उसले है, सिकिरहेको छु भन्छ। भनेपछि उसले चाहिँ अचेल फर्निचर बनाउने काम गर्छ त? गर्दैन, त्यति दक्ष पनि छैन भनेर भनेको थियो। यी सारामुन यो मानिस चाहिँ फान्जाङनिमकेस म्यानेजरज्यूबाट चाहिँ छारोनुन इरुल काट्ने काम फेउगो सुन्दा सिकिरहेको छ। हो, उसले त्यही भनेको छ है। आजभोलि के भनेको छ? योजुमुन नामुरुल छारोगो काट्ने काम र फेन्थु छिरानुन पेन्ट लगाउने इरुल काम चाहिँ म्यानेजरज्यूबाट सिकिरहेको छु भनेको थियो। त्यही भएर यो नै हाम्रो एन्सर भयो। चारले भन्छ यी सारामुन छिनान दाल बुथ खाको खोङजाङेस इरागो इसोम्निदा। यो मानिस चाहिँ छिनान दाल भनेर भनेको छ, उसलाई त 3 महिना भइसक्यो हाम्रो है, 3 महिना भइसक्यो भनेपछि यो पनि मिल्दैन। ल अब त्यस्तै गरी 3 देखि 4 नम्बरमा हेरौँ। 3 देखि 4 ले के भन्छ? थाउम सल्मेङे आलमाजुन अहुइरुल खोरुसिप्सियो भनेर भनेको छ। दिएको वर्णनमा मिल्ने अहुई शब्दावली चाहिँ खोज्नुहोस् भनेर भनेको छ। ल अब हामी 3 नम्बर क्वेसन हेरौँ। ल 3 ले के भन्छ? खापजागी भन्छ। खापजागी थाछिगाना। खापजागी थाछिगाना भनेको अचानक चाहिँ हाम्रो चोट लाग्ने अथवा आफुल्ते बिरामी भएको बेलामा फेङ्वने खागी छने। फेङ्वने खागी छने भनेको हस्पिटल जानुभन्दा पहिला, ध्यान दिनु होला साथीहरू, हस्पिटल जानुभन्दा पहिला उङ्गुप छजिरुल भनेर भनेको छ। उङ्गुप छजिरुल हार भन्न खोजेको है। उङ्गुप छजिरुल हार भनेको चाहिँ के हो? यो चाहिँ हाम्रो यसलाई हामीले के भनेर पनि बुझ्न सक्छौँ? आकस्मिक उपचार, फर्स्ट एड भनेर पनि बुझ्न सक्छौँ। यो हाम्रो घटनास्थलमै गरिने है, आफैले घटनास्थलमै गरिने एउटा उपचार हो यो। अङ्गुप छचिरुल हार गर्नको लागि है, गर्न फारो तुरुन्तै यागुल सुल्सु इद्दोरोक औषधि प्रयोग गर्न सक्ने गरी फोग्वानानुन त्यो औषधिलाई भण्डारण गरेको साङजाइङनिदा बाकस हो भनेर भन्छ। अब यो के रहेछ त? अब हस्पिटल जानुभन्दा पहिला चाहिँ जुन आकस्मिक उपचार गर्नुपर्छ, फर्स्ट एड गर्नुपर्छ, त्यसमा चाहिँ औषधिहरूलाई चाहिँ प्रयोग गर्न सक्ने गरी ती औषधिहरू चाहिँ त्यसमा भण्डारण गरेको एउटा बाकस हो भन्छ। अब त्यो बाकस चाहिँ के रहेछ?
खोङ्गुआम, खोङ्गुआम भन्छ। खोङ्गुआम भनेको हाम्रो के हो? खोङ्गुआम भनेको टुल बक्स, औजार बक्स है, औजारहरू राख्ने बाकसलाई खोङ्गुआम भन्छ। उङ्गुप साङ्जा भनेर भनेको छ। यो नै हाम्रो औषधि राख्ने बाकस है। र उङ्गुप छा भन्छ। उङ्गुप छा भनेको एम्बुलेन्स भइहाल्यो। र सोबाङछा भनेर भनेको छ। यो सोबाङछा भनेको दमकल। भनेपछि अब यो चाहिँ हाम्रो के भयो? उङ्गुप साङ्जा, आकस्मिक बाकस है। ल अब त्यस्तै गरी अब हेरौँ हामी 4 नम्बरमा। 4ले के भन्छ? छेर्यु खिगानी माल्यो हानुन भनेर भनेको छ। बसाइको अवधि सकिने दुङ भनेर भनेको छ। अन्य छेर्यु छाग्यगी, अन्य पनि बसाइको स्थिति अप्सी नभएको ममुरुगो इन्नुन बसोबास गरिरहेको साङथेरुल माराम्निदा अवस्थाको के हो? कुरा हो भनेर भन्छ है। बसाइको समय पनि सकिएको र अन्य बसाइको स्थिति पनि नभइकन पनि ममुरुगो इन्नुन भनेर भनेको छ। बसोबास गरिरहने साङथे अवस्थाको माराम्निदा कुरा हो भन्छ। भने चाहिँ अब त्यो चाहिँ के भयो? अब 1 नम्बरले भन्छ हाप्पप छेर्यु। हाप्पप छेर्यु भनेको चाहिँ के हो? वैधानिक बसाइ। र फुलबप छेर्यु भनेको अवैधानिक बसाइ है। र छाजिन छुल्कुक भनेको स्वइच्छाले देश छोड्नु हैन। भनेपछि खाङ्जे छुल्कुक भनेको जबरजस्ती देश निकाला है, जबरजस्ती। ल भनेपछि अब यो के को बारेमा हो? यो हाम्रो वैधानिक बसाइ होइन, यो हाम्रो अवैधानिक बसाइ भन्छ यसलाई हैन। बसाइ स्थिति सकिने र अन्य बसाइको समय पनि उसँग नभइकन पनि ऊ बसिरहेछ भने त्यसलाई अवैधानिक बसाइ भन्छ। ल यो अरू कुराहरू मिल्दैन। ल अब 5 देखि 6 मा हेरौँ। थाउम खुरिमल फोगो मान्नुन थानारुल खोरुसिप्स्यो। दिएको चित्रलाई हेरेर मिल्ने शब्दलाई के गर्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। ल अब यता हेरौँ चित्र। यो मान्छेले यताबाट केही काम गरिरहेको छ, त्यो काम यो अर्को मान्छेसम्म पुगिसक्यो। अब के रहेछ हेरौँ। ल एन्सर पत्ता लगाउनु तपाईँहरू। ल तपाईँहरूले एन्सर पत्ता लगाइसक्नु भएको छ होला। अब हामी सरसर्ती भनौँ। एकले भन्छ इमगुम हागो इस्सुम्निदा। इमगुम हागो भनेको के हो? डिपोजिट गरिरहेको छ है। छुलगुम हागो इस्सुम्निदा पैसा झिक्नु भन्ने अर्थ लाग्छ, झिकिरहेको छ है, झिक्नु। सोङ्गुम हागो इस्सुम्निदा रेमिट गरिरहेको छ भन्छ। थेचुल हागो इस्सुम्निदा, थेचुल भनेको ऋण, ऋण लिनु, सापट्टि लिइरहेको छ भन्छ। अब यो चाहिँ यसको एन्सर के भयो हाम्रो? सोङ्गुम, रेमिट गरिरहेको छ है। यहाँदेखि रेमिट गरिरहेको छ र ऊ अर्को मान्छेसम्म पैसा पुगिसक्यो भने चाहिँ पैसा पठाउनु भन्ने एन्सर भयो। अरू कुराहरू मिल्दैन। ल त्यस्तै गरी 6 नम्बरमा, 6 नम्बरमा हाम्रो यता 3वटा रुखहरू दिएको छ। अब यो रुखहरूलाई चाहिँ केमा गणना गरिन्छ भन्ने कुरा छ है, हामीले त्यो पत्ता लगाउनु पर्ने छ। यो के को रुख हो? थेनामु छ सबैमा, थेनामु, थेनामु भनेको बाँस है, बाँस अर्थात् ठुलो रुख भनेर पनि बुझ्न सकिन्छ, बाँस। ल अब हेरौँ, तपाईँहरूले एन्सर पत्ता लगाइसक्नु भएको छ होला, यसमा धेरै टाइम दिइनँ मैले।
बाँस चाहिँ सेगे सुम्निदा 3वटा छ। बाँस चाहिँ से खान, खान भनेको 3वटा र्याक छ। बाँस चाहिँ 3वटा रुख छ, खुरु भनेको रुख हो। बाँस चाहिँ 3वटा जारो छ, लट्ठी, लट्ठी आकारकोलाई जारो भन्छ। अब यसको चाहिँ यो गेमा पनि गनिँदैन, खानमा पनि होइन, यो खुरुमा, रुखहरूलाई चाहिँ खुरुमा गनिन्छ, जारोमा पनि गनिँदैन। ल अब हामी हेरौँ 7 देखि 8 मा थाउम छिलमुने थापा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। 7 ले भन्छ थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मोसिमनिका, दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। यता छ फोल्लिङ, फोल्लिङ भनेको बलिङ है। अब बलिङ चाहिँ यो फोल्लिङुल हादा लाग्छ कि फोलिङुल थादा लाग्छ कि फोलिङुल छिदा लाग्छ कि फोलिङुल छाप्ता लाग्छ? अब एन्सर पत्ता लगाउने काम तपाईहरूको। ल तपाईहरूले एन्सर पत्ता लगाइसक्नु भएको छ होला है। ल अब फोलिङुल हादा भनेर पनि हुँदैन, फोलिङुल थादा भन्ने पनि हुँदैन र फोलिङुल छिदा भन्ने चाहिँ एन्सर भइहाल्यो। फोलिङुल छिदा बलिङ गर्नु है, र छाप्ता पनि मिल्दैन। ल अब त्यस्तै गरी 8 नम्बरमा पनि हेरौँ। थाउम थानाउई फिसुथान मारुल मुअसिमनिका, दिएको शब्दको उस्तै कुरा चाहिँ के हो भनेर भन्छ। अब हामीले फिसुथान माल पत्ता लगाउनु पर्नेछ। के छ यता शब्द हामीसँग? आल्था भन्ने छ। आल्था भनेको बिरामी हुनु, बिरामी हुनु आल्था। एकले भन्छ फ्यानानादा। ल पहिला तपाईहरु यसको एन्सर पत्ता लगाउनुस् त, अनि म भन्छु सबै। ल तपाईले एन्सर पत्ता लगाइसक्नु भएछ होला, अब म भन्छु। फेनानादा, यो फेनानादा भनेको अति सहज हुनु भन्ने अर्थ लाग्छ। फेनहादा भनेको सहज हुनु। फेनछान्था, फेनछान्था भनेको पनि के हो? यो भनेको पनि बिरामी हुनु भन्ने अर्थ नै लाग्छ। र सुल्फुदा, सुल्फुदा भनेको दुखी हुनु। अब यो आल्था भनेको बिरामी हुनु, फेनछान्था भनेको पनि बिरामी हुनु भन्ने एन्सर हाम्रो 3। अब त्यस्तै गरी 9 देखि 12 मा, ल 9 देखि 12 मा हेरौँ। 9 देखि 12 मा के भनेको छ? फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेर भन्छ है। खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। अब के भन्छ त यसले हेरौँ। हाङ्गुगुई कोरियाको छियाछलग्वा सबवे ट्रेन अथवा फसुएसनुन बसमा चाहिँ नोइनग्वा भनेर भनेको छ। वृद्ध अथवा मोमी याखान, मोमी याखान भनेको चाहिँ शरीरले अशक्त कमजोर भन्न खोजेको हो। बुन्दुरेगे मान्य व्यक्तिहरूको लागि अर्थात् व्यक्तिहरूलाई नयाक जासगी भनेर भनेको चाहिँ नयाक जासगीगो भनेर भनेको छ। आरक्षित सिट हो भनेर भन्छ है। आरक्षण सिट हो अर्थात् सिट हुन्छ भनेर भन्छ। इरन छ्वासगेनुन यस्ता सिटमा चाहिँ सारामी मानिस चाहिँ अप्सुल्ते नभएको बेलामा छामकानमान भनेर भनेको छ। छामकान भनेको एकैछिन आन्दरादो बसे तापनि इरन सारामदुरुल यस्ता मानिसहरूलाई फोमेन देख्यो भने छारीरुल सिटलाई अब के गर्नु पर्ला त है।
अब के गर्नु पर्ला? डट डट हाम्निदा भनेर भनेको छ, सबैमा आ आ भनेर भनेको छ, या या भनेर भनेको छ, नु पर्छ भन्ने नै छ, डट डट गर्नुपर्छ भन्ने छ सबै अप्सनहरूमा। ग्रामर त हामीले त्यस्तो अरू ग्रामरहरू चाहिँ तुलना गर्ने छैन, एउटा ग्रामर मात्रै छ, आ आया हादा नु पर्छ। अब एक नम्बरले भन्छ खाली गर्नुपर्छ, फिओ थुया हादा भन्छ, खाली राख्नुपर्छ भन्छ। अब दुईले भन्छ एयाक हेया हादा बुकिङ गर्नुपर्छ। तिनले भन्छ छाजी हेया हादा ओगट्नुपर्छ, ओगट्नु भन्ने अर्थ लाग्छ। र चारले भन्छ याङबोक हेया हादा छोडिदिनुपर्छ, छोड्नुपर्छ भनेर भनेको छ। भनेपछि अब यसको एन्सर पनि 4 नै भयो। सिट छोड्नु भनेकै याङबोक हादा भन्ने सिट छोड्नु हो, अरू कुराहरू यसमा मिल्दैन। यस्तै गरी 10मा हेरौँ, रियान र तुहान बीच कुरा छ। रियानले भन्छ रियानसी रियानजी छिप छात्कीगा रेब्जी अन्नासयो भनेर भनेको छ। घर खोज्ने कुरा चाहिँ गाह्रो भएन भनेर क्वेसन गरेको छ। तुहानले के भन्छ अब आनी हो होइन डट डट छाजासयो डट डट भेट्टाए भनेर भनेको छ, डट डट भेट्टाए। अब फाङ्गुम भनेको चाहिँ भर्खरै पास्ट, खुम्बाङ तुरुन्तै पास्ट र फ्युचर, मिरी अगावै अगावै फ्युचर र सल्लाह सुझाव, अर्को इमी पास्ट, पास्टमा कुनै काम भइसकेको है। ल अब हेरौँ, तुहानजी घर खोज्ने कुरा चाहिँ गाह्रो भएन? अनि हो होइन। अब यसको एन्सर के होला? फाङ्गुम भर्खरै भेट्टाए र खुम्बाङ तुरुन्तै भेट्टाए। अब मिरी र इमी चाहिँ यस्तो कन्डिसनमा हामीले लगाउन मिल्दैन है, यस्तो लगाउन मिल्दैन। भनेपछि अब खुम्बाङ र फाङ्गुममा रह्यो कुरा। अब यो फाङ्गुम लगाउनुको लागि चाहिँ धेरै समय लागेर अहिले भर्खर भेट्टाए भन्ने अर्थ लाग्छ। र यो खुम्बाङले चाहिँ सोचे भन्दा चाँडो है, सोचे भन्दा चाँडो कुनै काम गर्न सकिन्छ भने त्यस्तो कन्डिसनमा लाग्ने भनेको खुम्बाङ हो हैन। अब यो रियानले सोचेकै थिएन कि घर यति छिटै भेट्टाउन सकिन्छ भनेर, त्यही भएर उसले के भनेको छ, घर खोज्ने कुरा चाहिँ गाह्रो भएन र भन्दाखेरि उसले चाहिँ सोचे भन्दा छिटो काम गरिदिएको छ के, उसले सोचे भन्दा छिटो भेट्टाएको छ भने चाहिँ होइन मैले त तुरुन्तै भेट्टाएँ भनेर भनेको छ भने चाहिँ यस्तो कन्डिसनमा हामीले एन्सर खुम्बाङ हान्नु पर्छ र यो फाङ्गुम चाहिँ मिल्दैन। फाङ्गुम धेरै लामो समयपछि भर्खर अहिले भेट्टाए भन्ने अर्थ लाग्छ, त्यही भएर एक नम्बर पनि मिल्दैन। ल अब 11 नम्बरमा हेरौँ। फेरि यता पनि दुईजना बिच कुरा रहेछ। गाले भन्छ रियान सिनुन छुमारे फोथोङ म हेयो, रियानजी चाहिँ सप्ताहन्तमा प्राय के गर्नुहुन्छ भनेर क्वेसन गरेको छ। अब नाले के भन्छ, छन उन्दोङुल डट डट छुरो उन्दोङ हेयो, म चाहिँ उन्दोङुल, म चाहिँ व्यायाम अर्थात् खेल डट डट अब प्राय खेल खेल्छु भन्छ। भनेपछि एक नम्बरले भन्छ छवाहार मन पराउन, र र ग्रामर हो, मन पराउन भन्छ। दुईले भन्छ मन पराउने भएर अर्थात् मन पर्ने भएर है। तिनले भन्छ यो पनि मन पर्ने भएर। चारले भन्छ मन परायो भने। ल मन परायो भने अब यस्तो कन्डिसनमा के भयो, मलाई चाहिँ म चाहिँ यो खेल मन पराउने भएर भन्ने 2 नम्बर एन्सर भयो। मन पराउने भएर प्राय खेल नै खेल्छु अर्थात् व्यायाम गर्छु भन्ने कुरा भयो। किन भयो? अगाडि उसले के भनेको छ, खेल भनेको छ हैन। खेलमा अब सम्बन्धित कुरा पछाडि के छ, त्यही भएर ऊ चाहिँ खेल नै खेल्छ भने चाहिँ सम्बन्ध भएको कुरामा चाहिँ अस्सास लगाउन मिल्छ। र उसले मलाई चाहिँ यो खेल खेल्ने कुरा मन पर्ने भएर म चाहिँ अन्य कुनै कुराहरूमा यता बताउँछ भने चाहिँ फरक कुरा बताउँथ्यो भने चाहिँ हामी गो भन्ने ग्रामर लगाउँथ्यौँ र यसले सम्बन्धित कुरा गरेको छ, त्यही भएर अस्सास ग्रामर मिलेको छ। अब र र र मेनोमेन ग्रामर त यस्तो कन्डिसनमा मिल्दै मिल्दैन। ल अब 12 मा हेरौँ। यहाँ पनि गाह्रो नाबिच नै कुरा छ। छिउन सिनुन सल्लाल यानि हुए भनेर भनेको छ। छिउनजी चाहिँ यो नयाँ वर्षको लामो बिदामा म हाल गए हो, के गर्नुहुने हो भनेर भन्छ। नाले के भन्छ, छनुन खोयाङे डट डट, म चाहिँ जन्म गाउँमा ओल्ला खाल गयो भन्छ एकले, उक्लेर जानेछु भन्छ एकले। दुईले भन्छ नेर खाल गयो जानेछु अर्थात् झरेर जानेछु भनेर भन्छ। तिनले भन्छ थोरा ओल गयो फर्केर आउनेछु र ईसा हाल गयो बसाइ सर्नेछु। अब उसले चाहिँ के भनेको छ, यो सल्लालको लामो बिदामा चाहिँ के गर्नु हुने हो भन्छ उसले। म चाहिँ जन्म गाउँमा नेर खादा भनेको जन्म गाउँमा झर्नु, जन्म गाउँमा जानु भन्ने अर्थ लाग्छ, त्यही भएर यसको एन्सर 2 भयो। अब जन्म गाउँमा उक्लेर जानेछु भन्ने कुरा भएन, फर्केर जानेछु पनि भएन, बसाइ सर्नेछु पनि भएन, त्यही भएर यसको एन्सर के भयो, नेरे खादा। खोयाङे नेरे खादा भनेको जन्म गाउँमा झर्नु अर्थात् जन्म गाउँ जानु भन्ने अर्थ लाग्छ। अब यस्तै गरी हामी हेरौँ क्वेसन नम्बर 13 मा। ल 13 देखि 16 मा हेरौँ। थाउम छिलमुने थाफा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। 13 मा हेरौँ, 13 ले के भन्छ, यी फ्योजिनुन मुसुन्तु सिम्निका, यो साङ्केतिक चिन्हको चाहिँ कस्तो अर्थ लाग्छ भनेर भनेको छ। ल अब हामी हेरौँ। ल यसलाई मिलाउनु त, एन्सर मिलाउनु त। ल तपाईहरुले यसको एन्सर मिलाइसक्नु भएको छ होला। हेरौँ। खोवन ख्याङ्गो, खोवन ख्याङ्गो भनेको उच्च तापक्रम सावधान भन्छ। ख्याङ्गो भनेको सावधान है। दुईले भन्छ छवन ख्याङ्गो, यो भनेको न्यून तापक्रम, न्यून तापक्रम सावधान। तिनले भन्छ नाखामुल ख्याङ्गो, सामान खस्ने सावधान है, सामान खस्न सक्छ सावधान। र चारले भन्छ मोम ख्युनह्याङ साङसिर ख्याङ्गो भनेर भनेको छ। यसले के भन्छ भनेपछि शरीरको सन्तुलन गुम्न सक्छ सावधान भन्छ। अब यो चाहिँ उच्च तापक्रम पनि होइन, न्यून तापक्रम पनि होइन र यो चाहिँ सामान खस्न सक्छ सावधान, बुकमा पनि छ चित्र हेर्नुहोला, र शरीरको सन्तुलन गुम्न सक्छ भन्ने पनि मिल्दैन। ल अब हामी हेरौँ 14 नम्बरमा। 14 ले के भन्छ, यी सारामुई छिगबुन मोसिमनिका भनेर भनेको छ। यो मानिसको पेसा चाहिँ के हो भन्छ। हामीले छिगब पत्ता लगाउनु पर्ने छ। पेसा हाक्सेङजुङ विद्यार्थी परिचय पत्र, इरुम नाम छिहुन भनेको छ, खुक्जक राष्ट्र मिगुक अमेरिका भनेको छ, सेङन्याङओलिल भनेर भनेको छ, यो चाहिँ जन्ममिति भयो। र हाङ्गुक थ्याक्यो खुक्जे खेयुगोन भनेर भनेको छ हैन, कोरियन विश्वविद्यालयको अन्तर्राष्ट्रिय तालिम संस्था भनेर भनेको छ। ल अब यसको एन्सर पत्ता लगाउनुहोस् त, यसको पेसा के रहेछ? ल तपाईहरुले पेसा पत्ता लगाइसक्नु भएको छ होला। होइसावन भनेको छ कम्पनी कर्मचारी होइन। हाक्सेङ विद्यार्थी, एन्सर भइहाल्यो। हाक्सेङ जुङ नै भनिदिएको छ विद्यार्थी परिचय पत्र भनेपछि पेसा त विद्यार्थी नै भयो। र ख्योसा प्रशिक्षक भएन। र मिगुक अमेरिका, यो चाहिँ उसको राष्ट्र हो, त्यो पनि भएन। अब यस्तै गरी 15 नम्बरमा हेरौँ। थाउमुल इल्गो सल्म्यङरो मान्नुन गसुन मोसिमनिका दिइएको कुरालाई पढेर वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल अब यसको एन्सर पत्ता लगाउनुहोस् त। नेबोग्याक भित्री रोगको औषधि। सुपिका खुइहा भनेर भनेको छ। सुपिका खुइहा कुनै बेला यहाँनिर सी भनेर पनि आउन सक्छ, यो कुरा ध्यान दिनु होला। सी भनेर पनि आउन सक्छ, कुनै बेला खुइहा भनेर पनि भन्न सक्छ। यो चाहिँ त्यो बिरामीको नाम हो। योङबप प्रयोगको तरिका विधि है। हारु एक दिनमा इरहोइ दुई पटक, एक दिनमा चाहिँ दुई पटक खाने औषधि रहेछ। आच्छिम छमसिम छन्यक भनेको छ। यता आच्छिम र छन्यकमा चाहिँ गोलो लगाइदिएको छ भने चाहिँ हामीले बिहान र बेलुका खानुपर्ने औषधि रहेछ, दिनमा खान मिल्दैन। अब छ साइलबुन भनेर भनेको छ, 4 दिनको लागि रहेछ है, 4 दिनको लागि खानुपर्ने रहेछ। मे भनेको प्रत्येक, शिक्षण सिखु, अब शिक्षणमा गोलो गरिदिएको छ भने चाहिँ हामीले खानाभन्दा अघि खानुपर्ने रहेछ। कति मिनट अघि? 30 मिनट अघि खानुपर्ने रहेछ है। फोग्योङ भनेको सेवन भनेर भनेको छ। इरहोइ एक पटकमा एक चक्कीको दरले चाहिँ सेवन गर्नुपर्ने रहेछ। यो फोसिक भनेको चक्कीको दरले भन्ने अर्थ लाग्छ। मुर्याक भनेको चाहिँ झोल औषधि, हारु एक दिनमा हानबन एक पटकको दरले खानुपर्ने रहेछ, एक दिनमा एक पटक। छागी छन् भनेको सुत्नु अघि, फोग्योङ भनेको सेवन गर्नुपर्छ भनेको छ। हाङ्गुक याकगुक भनेर भनेको छ कोरियन औषधि पसल है। ल अब 1 नम्बर अप्सनमा हेरौँ। मुर्यागुन भनेर भनेको छ झोल औषधि आच्छिमे बिहानमा हानबन मक्सुमनिदा, बिहानमा एक पटक खानुपर्छ भन्छ, बिहानमा हो र यो चाहिँ सुत्नुभन्दा पहिला भनिसकेपछि बिहानको कुरा होइन है, यो मिल्दैन। फाबुल मक्की छने भात खानुभन्दा पहिला यागुल मक्सुमनिदा औषधि खानुपर्छ, खान्छ भन्छ। यो नै हाम्रो एन्सर भयो है, उसले खानाभन्दा पहिला नै खाने हो। हारुए ने बन मगया के भन्छ मगुल मक्सुमनिदा भनेर भन्छ, यागुल मक्सुमनिदा दिनमा 4 पटक औषधि खान्छ भन्छ। त्यस दिनमा 4 पटक खाने औषधि हो र होइन, 2 पटक भनेको छ बिहान र बेलुका, यो पनि भएन। यागुन इथुल थोङान मक्सुमनिदा भनेर भन्छ। औषधि चाहिँ 2 दिनको अवधिको लागि खान्छ भनेको छ, औषधि त उसले 4 दिनको लागि खाने हो भनेपछि यो पनि मिल्दैन। अब यस्तै गरी क्वेसन नम्बर हाम्रो 16 मा हेरौँ। ल क्वेसन नम्बर 16 पत्ता लगाउनु। ल अब हेरौँ के भनेको छ। 2020 सालको खुक्काबेल भनेर भनेको राष्ट्र अनुसारको छन्जा छेफुम इलेक्ट्रोनिक सामग्रीहरू सुछुरे भनेर भनेको है, सुछुरे ए थेहान भनेर भनेको छ। निर्यातको बारेमा सल्म्यङरो वर्णनद्वारा मान्नुन गसुन मोसिमनिका मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ है। अब यता पनि लेखिदिएको छ 2020 सालको राष्ट्र अनुसारको इलेक्ट्रोनिक सामग्री निर्यात है भनेर भनेको छ। नेपाल सबैभन्दा धेरै छ है, थेगुक सबै दोस्रो नम्बरमा धेरै छ, छुङ्गुक तेस्रो नम्बरमा धेरै छ र इल्बोन भनेको सबैभन्दा कम छ। ल अब हामी अप्सनसँग तुलना गरौँ। ल अब एक नम्बरले भन्छ थेगुगे खाजाङ मानि सुछुल हायसुनिदा भनेर भनेको छ। थेगुक, यो थेगुकमा चाहिँ सबैभन्दा धेरै निर्यात भएको छ भन्छ। यो त हाम्रो 2 नम्बरमा हो। दुईले भन्छ छुङ्गुगे दुबन्चे मानि सुछुल हायसुम्निदा। छुङ्गुक यो चाइनामा चाहिँ दोस्रो नम्बरमा धेरै निर्यात भएको छ भन्छ, यो तेस्रो नम्बरमा भएको छ। तिनले भन्छ इल्बोने जापानमा खाजाङ छक्के सबैभन्दा कम निर्यात भएको छ भन्छ। यहाँ जापानमा सबैभन्दा कम नै निर्यात भएको छ, एन्सर यही भइहाल्यो। चारले भन्छ नेफारे दुबन्चे छक्कै सुछुल हायसुम्निदा। नेपालमा चाहिँ दोस्रो नम्बरमा कम निर्यात भएको छ भन्छ, नेपाल त सबैभन्दा धेरै निर्यात भएको हो भनेपछि चार पनि मिलेन। ल सजिलो छ, मैले धेरै टाइम दिएन यसमा। ल अब 17 नम्बरमा हेरौँ। 17 देखि 18 मा के भन्छ, फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो खाली ठाउँ भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। गारा नाबिच कुरा छ। गाले भन्छ छुमारे खाच्छी खिसुक्सा छङ्सो हल्कायो सप्तान्तमा सँगै होस्टेल सरसफाइ गरौँ कि भनेर भन्छ है। सप्तान्तमा चाहिँ सँगै होस्टेल सरसफाइ गरौँ कि भन्छ। अब नाले के भन्छ, ने खुरेयो हजुर ठिक छ खाच्छी डट डट। अब सँगै भनिसकेपछि सँगै छङ्सो हाम्निदा सँगै सरसफाइ गर्छु, छङ्सो हाप्सिदा सँगै सरसफाइ गरौँ, छङ्सो हेस्सोम्निदा सँगै सरसफाइ गरिसके, छङ्सो हेया हाम्निदा सँगै सरसफाइ गर्नुपर्छ। अब उसले त भनिदिएकै छ सप्तान्तमा हामी सँगै सरसफाइ गरौँ कि भनिसकेपछि ने खुरेयो खाच्ची छङ्सो आपसिदा सँगै सरसफाइ गरौँ भन्नु पर्यो। खाच्ची आइसकेपछि पछाडि हामीले सामूहिक कुरा नै खोज्नुपर्छ। त्यही भएर बसिदा उप्सिदा भनेको सामूहिक कुरा हो। खाच्ची भनिसकेपछि हामीले बसिदा उप्सिदा चुज गर्नु पर्यो। हाम्निदा पनि भएन, हेस्सोम्निदा त गरिसके भन्ने कुरै भएन। उनीहरूले भनिसकेपछि पनि फेरि गर्नुपर्छ अर्को मान्छेले, या त गर्छु भन्नु पर्यो या त गर्दैन भन्नु पर्यो। भनेपछि फेरि उसले पनि गर्नुपर्छ है भन्ने कुरा भएन, आया आधा पनि लाग्दैन। ल अब 18 मा हेरौँ। हाङ्गुक सारामधुरी कोरियन मानिसहरूले छौम मान्नाल सुल्तेदो पहिलोपटक भेट्ने बेलामा पनि नाइरुल उमेर छाजु प्राय मुरोफोम्निदा सोधी हेर्छन्। कोरियन मानिसहरूले चाहिँ पहिलोपटक भेट्ने बेलामा पनि उमेर चाहिँ प्राय सोधी हेर्छन् भन्छ। डट डट नाइगा मानुन उमेर धेरै भएका सारामेगेनुन मानिसहरूलाई चाहिँ एउइगी भनेर भनेको चाहिँ एउइगे भनेको चाहिँ के हो, शिष्ट हेङदोङ हेया हामीदा व्यवहार गर्नुपर्छ भनेर भन्छ है। कोरियन मानिसहरूले चाहिँ पहिलोपटक भेट्ने बेलामा पनि उमेर प्राय सोधी हेर्छन्। उमेर चाहिँ धेरै भएका मानिसहरूलाई शिष्ट व्यवहार गर्नुपर्छ भन्ने कुरा छ। अब खुरेस त्यसैले पहिलो उमेर के भन्छ, उमेर प्राय सोधी हेर्छन्, त्यसैले उमेर धेरै भएका मानिसहरूलाई चाहिँ शिष्ट व्यवहार गर्नुपर्छ भन्छ। किनभने 2 नम्बर वैना हामीन भनेको किनभने उमेर धेरै भएका मानिसहरूसँग चाहिँ के गर्छ, शिष्ट व्यवहार गर्नुपर्छ भन्छ। खुरनिका त्यस कारणले गर्नुपर्छ, खुरन्दे तै पनि गर्नुपर्छ। अब यो खुरेस हुनको लागि अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा त्योसँग सम्बन्ध भएको असर हुनुपर्छ भनेपछि त्यस्तो छ यता छैन। अब ओइना आमेन एन्सर नै भइहाल्यो। किनभने हैन अगाडिको वाक्यमा भएको कुरालाई चाहिँ पछाडि कारणसहित प्रश्न दिने बेलामा चाहिँ हाम्रो ओइना हामेन भन्ने ग्रामर लाग्छ। निक्का उनिक्यो खुरनिका यस्तोमा लाग्दैन, खुरन्दे विपरीत कुराहरूमा पनि लाग्दैन। अब यिनीहरूको चाहिँ ग्रामर चाहियो भने कमेन्ट गर्नुहोला। र अहिले चाहिँ अब सबै ग्रामरहरूलाई चाहिँ एकैचोटि तुलना गरेर भन्न सकिँदैन है, त्यही भएर छुट्टै ग्रामरको क्लास हेर्नुपर्छ यसको लागि। अब 19 र 20 मा हेरौँ। ल 19 देखि 20 मा छ 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेर भनेको छ। दिइएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। ल अब 19 मा हेरौँ। 이것은 यो कुरा चाहिँ 집이나 घर अथवा 식당 रेस्टुरेन्ट 기숙사 होस्टेल खाथुन जस्ता 곳에서 ठाउँमा 많이 음식을 धेरै खाना 만들어서 बनाएर 남은 बाँकी रहेको 음식을 खानालाई 오랫동안 लामो समय अवधिभर नक्को राखेर 다음에 भनेको पछि 다시 먹을 수 있도록 पछि खान सक्ने गरी 음식 खानेकुरा 음료수 पेय पदार्थ दुङुल आदिलाई 얼음이나 बरफ अथवा 기계식 냉장고로 식히하는 भनेर भनेको छ है। चिसो मेसिनद्वारा है, 냉장 भनेर भनेको छ। यो मेसिनद्वारा चिसो पार्ने है, 식히하는 चिसो पार्ने, 상자 बाकस, 방 कोठा, 또는 अझै अर्को के भनेको छ र 캐비넷입니다। यो क्याबिनेट हो भन्छ है। के भनेको छ, खानेकुराहरूलाई चाहिँ धेरै बनायो भने बाँकी रहेको खानालाई चाहिँ लामो समयसम्म राखेर पछि फेरि खान सक्ने गरी चाहिँ चिसो पार्ने एउटा मेसिन हो भनेर भनेको छ, एउटा क्याबिनेट हो भनेर भन्छ। यो चाहिँ के रहेछ, 선풍기 पंखा, 냉장고 फ्रिज, 냉방 चिसो बनाउने कोठा चिसो बनाउने मेसिन र 난방 कोठा तातो बनाउने है, तातो बनाउने मेसिन। भनेपछि अब यो खानेकुराहरू राख्नुपर्छ पछि खानको लागि भनिसकेपछि अब के होला एन्सर पत्ता लगाउनुहोस् त। ल अब तपाईहरुले एन्सर पत्ता लगाइसक्नु भएछ होला। यो 선풍기 होइन, 냉장고 फ्रिज हो यो है, फ्रिजको कुरा गरेको, खाना राखेर पछि पनि खान सक्ने भनेको छ। अब यी दुई त मिल्दैन। ल अब 20 मा हेरौँ। 일할 때는 काम गर्ने बेलामा चाहिँ 단정하게 ठिक तरिकाले उचित तरिकाले 옷을 입습니다 कपडा लगाउँछन् भनेर भनेको छ। काम गर्ने बेलामा उचित तरिकाले कपडा लगाउँछन्। 사무실에서는 कार्यालयमा चाहिँ 주로 प्राय 청장을 입고, 청장 भनेको औपचारिक पोसाक है, फर्मल ड्रेस भनेर पनि बुझ्न सकिन्छ यसलाई, औपचारिक पोसाक अर्थात् फर्मल ड्रेस लगाउँछन्। र 공장에서는 कार्यस्थलमा कारखानाहरूमा चाहिँ 주로 प्राय 작업복을 입습니다 duty dress लगाउँछन्। 단추는 टाँकहरूलाई 모두 सबै 채워야 합니다 लगाउनु पर्छ भनेर भनेको छ। टाँकहरू सबै लगाउनु पर्छ भनेर भनेको छ भने चाहिँ अब के को बारेमा हरफ रहेछ हेरौँ। खुन्मु फोक्जाम के भनेको छ, खुन्मु फोक्जाङ भनेको के रहेछ, ड्युटी ड्रेसअपको बारेमा भन्छ। अब दुईले भन्छ खुन्मु छाङ्सो काम गर्ने ठाउँको बारेमा हो भन्छ। तीनले भन्छ खुन्मु सिगान कामको समयको बारेमा हो भन्छ, काम गर्ने समय। र खुन्मु थेदो कामको प्रवृत्ति। अब यो कामको प्रवृत्ति पनि होइन, काम गर्ने समय पनि खुलाएको छैन र यो ठाउँमा भनेर पनि भनेको छैन भने चाहिँ यो ड्रेसअपको बारेमा हो। ल त साथीहरू, आजको हाम्रो 20वटा रिडिङ क्वेसन सेटहरूको क्लास सकियो। तपाईहरुलाई आजको क्लास के कस्तो लाग्यो र कतिवटा क्वेसनहरू मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला भन्दै आजको क्लासबाट फेरि अर्को क्लासमा फेरि भेट्नेछौँ र त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।